Welcome back to my channel साथीहरू। आज चाहिँ म बलुवाबास चुङथुङ बिजनबारीको अन्तर्गत पर्ने बलुवाबासमा आएको छु। यहाँनिर हाम्रो तिनवटा सोम सिन्तामसँग जोड्ने मितेरी पुल आज रिकन्स्ट्रक्सन भएको छ। बर्खाको भलले बिगारेको थियो, तर त्यसलाई जनताले बनाएको कारणले गर्दा होला सायद फेरि खडा भएको छ। त्यो खडा भएको भिडियो तपाईँहरूसँग प्रस्तुत गर्न लागिरहेको छु। सँगसँगैमा एजे न्युजका हाम्रो सुरज राईज्यू जहाँबाट खसेको थिए त्यता पनि घुमेर यसो भिडियो बनाएको छु। हजुरहरूले अन्तसम्म हेरिदिनु होला। सँगसँगैमा लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला। सँगसँगै हामी एजे न्युजका सुरज राईज्यूलाई छिटो छिटो रिकभरी होस् भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद।
हेलो गाइस, फेरि आज म जामुन ए के अरे यता पर बलुवाबास जाँदैछु। त्यहाँनिर अस्ति पहिरोले बिग्रिएको बाटो फेरि बनेको छ, तपाईँहरूलाई त्यही देखाउन लागि आएको। अन्त म एक्लै छु यसो घुम्नलाई है। आउनुहोस् आजको ब्लगमा बलुवाबासको फेरि पुनः जीर्णोद्धार गरेको जुन ब्रिज छ त्यसको भिडियो हेरौँ है। अनि आउनुहोस् अघि बढौँ। तपाईँहरूले देख्दै गर्नुभएको छ अस्ति सुरज राई, एजी न्युजको सुरज राई चाहिँ यहाँबाट लडेको हो। यो पुल चाहिँ झोलङ्गे पुल, यो चाहिँ सिन्ताम टु यता सोम। यता पाटाबाट चाहिँ अलिकति अस्ति भल बढेको थियो, अनि भल बढेर आएर यसो गएर माने बढ्यो। प्लस यसोबाट चाहिँ यता हाम्रो शान्ति पर्वतहरू भन्छ दार्जिलिङको सिंहमारीपट्टि, त्यहाँबाट ओह्रालो पहिरो झरेर यो सोमको सानो खोला चाहिँ बढेर ब्लकेज गर्यो यहाँनिर। अनि यता बढेर आएर यो सम्पूर्ण आँगन चाहिँ माने एउटा कुवामा या ब्रिजमा चाहिँ परिणत भएको थियो। सो तर आज फेरि पुनः जीर्णोद्धार भएको छ। बलुवाबासको झोलुङ्गे पुलमा स्काई वक देख्दैछ। स्काई वक चाहिँ तर तलनिरको चाहिँ तलनिर झरेको चाहिँ भएको थियो, बिग्रिएको थियो। तर जनशक्ति भन्छ नि क्या, जनशक्ति इच्छा छ भने, जन विचार ठिक छ भने यस्तो हुन्छ क्या, पैसा पनि पर्दैन होला त्यस्तो साह्रो क्या। के भन्छ त्यसलाई, भोलिन्ट्री वर्क गरेर श्रमदान गरेर बनाएको ब्रिज, श्रम ब्रिजै भन्नुपर्छ यसलाई। यो चाहिँ फेरि फर्केर आएको छ। बलुवा गिटी चाहिँ तर जोड आएको छ, खानी नै भएको छ।
मेरो लास्ट भिडियोहरूमा चाहिँ दिमागको धनी हुनुपर्छ, बुद्धिको धनी हुनुपर्छ भन्ने कुरा मैले बार बार भनिरहेको थिएँ। तर सायद है हामी दिमागको धनी भन्दा पैसाको धनी ज्यादा भएछौँ जस्तो लाग्छ। समग्र जनताहरू एकपट्टि, प्रशासन एकपट्टि, तर कसको लागि है बुझ्नै सकिन्न। पानी जस्तोको त्यस्तै छ। स्काई वक चाहिँ त्यस्तो ड्यामेज भएन, माथि त अब यो अलग्गै छ, तर पनि अब आँखा चाहिँ कता कता लाग्दो रहेछ मान्छेहरूलाई है, कालो दागहरू हुनु अलिकति टिका लाउनु पर्ने रहेछ, कालो टिका, ताकि नजर नलागे, बुढी नजर नलागे भन्ने त्यस्तो लगाउनु पर्ने रहेछ पहिल्यै होइन। हाम्रो बलुवाबाँसलाई प्रकृतिको पनि अलिकति भए पनि नजर लाग्यो जस्तो छ, लाग्यो। अनि अलिकति फेरि उठ्ने कोसिस गरिरहेछ, अनि त्यो उठ्ने कोसिसमा सबैले साथ दिनुपर्छ जस्तो लाग्छ। अब चाहिँ हामी तल जाउँ। जेना भए पनि जनहितमा नै काम गर्नुपर्छ सबैजनाले, जनताको लागि नै हो सरकार, प्रशासन, सिस्टम, एडमिनिस्ट्रेसन जे पनि हुन्छ सबै के को लागि, जनताको लागि हुन्छ, कुनै एउटा व्यक्तिको लागि हुँदैन। अनि त्यही कारण आउनुहोस्, सेभ the बलुवाबास भन्ने एउटा नारा लगाएको रहेछ, अनि मलाई त्यो मन पनि पऱ्यो, अनि त्यसले आकर्षण पनि गर्यो। र हेर्दै जाउँ, अरू के के देख्न बाँकी छ। टिका चाहिँ लाउनु पर्दैछ ब्ल्याक है, कालो टिका लगाइदिनु पर्दैछ पहिला नै पूजा गर्दाखेरि, सायद त्यो कालो टिका भएन र नजर लाग्यो। तर एनिवे बुढी नजर वाले तेरा मुख काला भन्छ, त्यसले गर्दा नजर चाहिँ अलिकति कम्ती नै राख्नुपर्छ। के अरे? ए हो, ल ल। तलको ब्रिज बनेपछि चाहिँ फेरि अहिले गाडीको आवाजावाज सुरु भयो। बलुवाबाँसको मितेरी पुल या श्रमदान पुल आज फेरि पुनः जीर्णोद्धार भएर उभिएछ। अनि मैले सुन्नु पाउँदा कतै डिसमेन्टल पो गर्छ अरे भन्ने कुराहरू पनि सुन्नु पाइरहेको थिएँ। सायद दरकार पर्दैन होला त्यस्तो, किनभने हेर्नुहोस् यो श्रमदानद्वारा बनेको बाटो या पुल आज पुनः उभिएछ, खडा भइरहेछ जस्ताको त्यस्तै। Three bridges of Baluwabaas is fighting with the different odds है। अनि आज प्रकृतिले पनि मार गरेको थियो, तर फर्किँदै मान्छे हो, मान्छेको गिद्दीसँग ठुल्ठुलो म्यामथहरू, डाइनोसर्सहरू हारेको हो, राक्षसहरू हारेको हो, तर प्रकृतिको यो केही पनि होइन है। अनि यो अड्समा चाहिँ अब यो उभिन सक्यो।
लास्ट टाइम चाहिँ यहाँ सोलर ल्याम्प थियो, योपालि चाहिँ सोलर ल्याम्प लाउनु पाइएन। यदि तपाईँको शक्ति माने इच्छा छ भने सोलर ल्याम्प पनि लगाइदिनु होला। तर बिचरालाई यी हेर्नुहोस् है, हामी हाम्रो गोर्खेहरूले साँगो तर्दाखेरि यसरी पातीहरू दिने राख्छौँ, देउरालीलाई भाग्छौँ अनि यस्तै छ यो। यो चाहिँ हाम्रो गाउँलेको ब्रिज हो। Workers are returning home है। गिटी बलुवा चाहिँ जोड आएको रहेछ मजाले। यसरी दुःख गर्ने आमाहरू जोड आएको छ र यो बलुवा त। आमामामा। यो चाहिँ माथि सिंहमारीबाट ओह्रालो झर्ने खोल्सा हो या खोला हो। अनि त्यहाँ माथि चाहिँ अस्ति एक्सिडेन्ट भएको हो, त्यति माथि त नजाउँ, र पनि यतापट्टिबाट गएर यसो हेर्ने कोसिस गर्छु। स्टोन चाहिँ जोड आएको छ, स्टोन्सहरू चाहिँ। सुरज राई चाहिँ यो भक्कै झरेर तल यस्तो डरलाग्दो कुहिए रहेछ नि, कहाँबाट थाम्छ पनि, 25 किलो पनि थाम्दैन। सला यत्रो बिखेना ल हेर, एकैचोटि यहाँबाट चुप्पेर झरे। यो पुलले पनि कुन दिन पर्खिरहेको होला, कतिजना गए जान्दिनँ, किनभने यो दोस्रो यो बाटोमा पनि ओहोरदोहोर त गर्छ मान्छे, तर कुन दिन चाहिँ चाहिँ साइडको मक्खीकोले गर्दा यहाँबाट झरेको रहेछ। सुरज दाई एजी न्युजका रिपोर्टर हुनुहुन्छ। अनि तलनिर बिचरा उहाँले छिटो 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 गरेर है जाति हुन् भन्ने माने कामना व्यक्त गर्दछौँ। यस्तो अवस्था, सुरज दाई चाहिँ यहाँबाट झरेको रहेछ बिचरा। हामी पनि यस्तो कुहिसकेको काँटा हाल्दाखेरि कहाँबाट हुन्छ, र पनि चाहिँ नि अघि बढौँ है। अनि अब निक्ल्यौँ, अलिक निकै यता आइपुगेँ। त्यो मादालेमा चाहिँ छ है। यो चाहिँ सिन्तामको फेदी हो। अनि यहाँनिर यसरी गरी खाइरहेछ, वस्तु भाउ पालेर सब्जी रोपेर। नाइस काफ रहेछ। आमामाम, सिबी त लु लु। हाम्रो चुङथुङ जस्तै सिन्ताम पनि बन्द छ। अनि अब के गर्ने, बन्द छ। बन्द भएपछि है चुङथुङ त झन् 2 साल भइसके बन्द भएको। अनि सिन्ताम पनि भेरी माने रिसेन्टली भएको दसैँ अगाडि। अनि यो यसरी सिन्तामे सिबी नै फलाएर उहाँहरू अलिकति जीविका आर्जन गर्ने। जोड छ सिबी, सिबी चाहिँ जोड छ, जोड छ। अब यो फेरि यहाँ फेदमा फलाएर कहाँ लाने त? त्यही बाटो भएर लाने है, बिजनबारी लाने, दार्जिलिङ लाने। अब यो बाटोमा उताबाट गाडी आयो भने पो दार्जिलिङ जान्छ, यहाँसम्म त गाडी आउँदैन। त्यसले गर्दा चाहिँ भेरी इम्पोर्टेन्ट रोल चाहिँ हाम्रो त्यो बाटोको हो, उकालो चढ्नलाई अनि दुई जीविका आर्जन गर्नलाई। कमानहरू बन्द गरेको कतिवटा कमान बन्द पहाडमा आज है। अब आफूले अब बुझ्नुहोस्। फेरि फर्क्यौँ, अब ओह्रालो लागौँ। सिन्तामको फेदी, सोमको फेदी, उता पर चुङथुङ, उता पर चुङथुङ। यो सिन्ताम, यो सेक्सन सिन्ताम, सोम, चुङथुङ, यो तिनवटा जग्गाको चाहिँ यो भ्याली हो। अनि यो यस्तो भइरहेछ फिलहाल। अनि यो बाटो नयाँ खनेको हो, एडवर्डज्यूले खनेको भन्थ्यो। अनि यो बाटो खनेर उकालो माथिसम्म पुर्याइदिएको रहेछ। अलिकति उकालो चढ्नु पनि।
ए तल फेरि बन्यो, ब्रिज बन्यो। अब घर पनि लागौँ, अलिकति थाकेँ। हेर्नुहोस् है, अस्तिको हाम्रो ओपनिङ भएको bridge sky walk, Baluwabaas sky walk, तल्लो हाम्रो मितिरी पुल, श्रमदान पुल पनि भन्न सकिन्छ, श्रम पुल पनि भन्न सकिन्छ। चुङथुङ सिङताम सोमलाई जोड्ने तल्लाको हाम्रो पुल अस्ति बर्खामा, बर्खा होइन दसैँको टाइममा, लास्ट लास्ट बर्खा एकैचोटि यो पुरिएको थियो। तर फेरि श्रमदान भयो। जसले श्रमदान गर्ने मौका पाएको थिएन, पुनः अन्यले पनि मौका पाए र फेरि बन्यो, तर फेरि खडा भएको छ। र मेरो दिमागमा नि एउटा कुरो, प्रशासन निकाय भन्छ नि, মানে ওনারা প্রয়োজনটা কি, সরকার প্রশাসন মানে ওনার প্রয়োজনটা কি, জনহিতায় জনসুখায়। তো তারপরে আমরা পশ্চিমবঙ্গাল সরকারের মোটো আছে মা মাটি মানুষ নিয়ে, ওই মোটোতে কাজ করলে তো ভালো হতো কি, মানে এটা মানুষের জন্য কাজ করবে। এটা মানে অনেক মায়ের আছে কমান, মানে কমানে চায় বাগানে অনেক মায়ের আছে, ওনার বাচ্চার মানে স্কুল যাওয়ার মানে এখানে কমান বন্ধ আছে, বাগানটা বন্ধ, চায় বাগানটা বন্ধ আছে, মানে এই রাস্তা হয়ে মানে হাট করে মানে বাজারে গিয়ে কাজ করে মানে কিছু টাকা জোগাড় করে মানে ওরা বাচ্চাটা পড়ছেন। তারপরে মানে এই ব্রিজটা প্রয়োজনটা ওটাই, মা মাটি মানুষ মতলব এটাই। তারপরে আমিও কিছু বাংলায় মানে আপনাকে বোঝাতে কোশিশ করাচ্ছিলাম, কিন্তু আমরা বাংলা ভালোটা করি তো বলতে পারবো না, কিন্তু আমরা মায়ে মানে আমরা মানুষের প্রয়োজনটার জন্যই মানে অনেক নিকায় নিগম প্রশাসন আছে। তারপরে সোচুন একবার এদিকে মানে মানুষরা এই জন্য সোচুন। Anyway, this is my try to make you understand with the broken Bengali language. सबैजना बसेर फोटो खिच्यो कि म पनि बसौँला चिङ्ला के हुँदो रहेछ, ग्लासमा बसौँ पनि बसेर फोटो खिचौँ। मजाको छ, मजाको भिडियो आउँदो रहेछ। साथीहरू, आज बलुवाबाँसको ब्लग अलिकति भए पनि तपाईँ समक्ष राखेँ। यो रिकन्स्ट्रक्सन भएपछि तलको ब्रिज रिकन्स्ट्रक्सन भएपछि होइन, अलिकति आउँ तल देख्दै गरेको ब्रिजको रिकन्स्ट्रक्सन भएपछि आएको यो ब्लग थियो। र आजको ब्लग अब यहीँ अन्त गर्छु। हजुरहरूले लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। सँगसँगैमा बलुवाबाँसलाई पनि अलिकति हामीले ध्यान दिउँ, जोगाउँ होइन, यसलाई माया गरौँ। जे नै भए पनि जनताले बनाएको हो, जनताको हितको लागि काम गर्नुपर्छ भन्ने सबैको विचार होस्। अनि त्यही मेरो सुझाव र सजेसन राख्दै मेरो ब्लग यहाँ अन्त गर्छु। लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you. भुल भए क्षमा पाऊँ है साथीहरू, के गर्नु, ऐसै छ मन है।